नेपाली सिनेमामा नयाँ एक्सन हिरोको इन्ट्री हुँदैछ। त्यो पनि यस्तो उस्तो होइन, पुरै धमाकेदार इन्ट्री। नाम हो अशोक आर्यन। जेठ 15 गतेबाट रिलिज हुन लागेको चलचित्र कुम्भबाट उनले एक्सन अवतारका रूपमा डेब्यू गर्न लागेका हुन्। फिल्मको ट्रेलर पनि आइसकेको छ, पक्कै तपाईँहरूले पनि यसको ट्रेलर हेरिसक्नुभयो होला। ट्रेलरमा जानुभन्दा अगाडि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। यो फिल्मको निर्देशक हुन् रणधीर श्रेष्ठ। ल, यसमा नयाँ कुरा के भयो भन्नुहोला। नयाँ कुरा के छ भने यो फिल्मको अधिकांश काम उनीले गरेका हुन्। निर्देशनदेखि पटकथा, संवाद, छायाङ्कन अनि सम्पादनसम्मको जिम्मेवारी उनी आफैले सम्हालेका छन्। अझ निर्माताका रूपमा समेत उनले लगानी गरेका छन्। यसबाट हामीले के बुझ्न सक्छौँ भने यो चलचित्र रणधीर श्रेष्ठको लागि एउटा ड्रिम प्रोजेक्ट हुनुपर्छ, जसमा उनले दिलो ज्यान लगाएर मेहनत गरेका छन्। उनको मेहनत पर्दामा कस्तो देखिएला यो हेर्नका लागि भने म चाहिँ एकदमै धेरै एक्साइटेड छु। यो फिल्म चाहिँ म किन पनि हेर्न चाहन्छु भने सायद ठुलो पर्दामा हामीले हाम्रा लिजेन्ड कलाकार सुनिल थापालाई अन्तिम पटक देख्न पाउँदैछौँ। अब आउँ ट्रेलरमा। ट्रेलर इन्गेजिङ रहेको छ। सुरुबाटै यसले फिल्मले देखाउन खोजेको स्टोरी र एक्सनको त्यो सेटअपलाई मजाले प्रेजेन्ट गरेको छ। यो एउटा कन्ट्र्याक्ट किलरको स्टोरी हो। कन्ट्र्याक्ट किलरको रूपमा अशोक आर्यनलाई प्रस्तुत गरिएको छ, जसलाई ट्रेलरमा सुतिरहेको बाघसँग कम्पेयर गरिएको छ। यो बाघलाई कसैले चलाउँछ अनि बाघलाई चलाइसकेपछि के हुन्छ त, त्यो कुराको केही झलक त हामीले ट्रेलर हेरेरै थाहा पाउँछौँ। यो सिनेमा एक्सनमै बढी केन्द्रित छ, जसलाई ट्रेलरले पनि जस्टिफाई गरेको छ। गनसटहरूलाई पनि एकदमै स्टाइलिस तरिकाले देखाइएको छ। तर हलिउड लेभलको भिएफएक्स हेर्ने अडियन्सलाई भने केही भिएफएक्स सिनहरू अलिक कमजोर लाग्न सक्छ। टाइटल एनिमेसन र ब्याकग्राउन्ड स्कोर भने पर्सनली मलाई चाहिँ एकदमै गजब लाग्यो। ट्रेलरमा आर्यन र सृष्टिको लभ एङ्गललाई पनि देखाइएको छ। रोमान्टिक सिनमा जति खुल्नुपर्ने हो दुवैजना खुलेको देखिन्छ। समुद्री किनारामा यो जोडी र ब्याकग्राउन्डमा देखिने दृश्यहरू निकै रोमाञ्चक लाग्छ। केही बेड सिनहरू पनि देखिन्छ। आशा गरौँ परिवारसँग बसेर हेर्दा हामीलाई अप्ठ्यारो नपरोस्। ट्रेलरले स्पष्ट भनेको छ कि यो फिल्ममा हामीले सत्ता, शक्ति र षड्यन्त्र देख्न पाउनेछौँ, जसमा सुनिल थापा, रोहित रुम्बा र सुशील पोखरेललाई एकदमै स्ट्रङ क्यारेक्टरको रूपमा देखाइएको छ। उनीहरूभन्दा डेन्जर त इन्डियन एक्टर सुरेन्द्र ठाकुरलाई देखिएको छ। यस्तो लाग्छ कि हिरोभन्दा भिलेन एकदमै तगडा छन्। हिरोलाई त कराकुरुक पार्छन् भन्ने कुरा उनको अनुहार हेरेरै थाहा हुन्छ। आर्यन भर्सेस सुरेन्द्रको त्यो क्लास सिन कस्तो होला त? जे होस्, हामीलाई त्यो हेर्न भने मजा आउनेवाला छ। 3 मिनट 13 सेकेन्डको यो ट्रेलरमा अरू सबै कुरा ठिकै भए पनि कमजोर लागेको कुरा चाहिँ स्टोरी रिभिल अलिक बढी भयो कि भन्ने हो। मेरो विचारमा समुद्रको किनारामा गरिएको हत्या त्यसपछिको रिभेन्ज स्टोरी हो भन्ने कुरालाई अझ सस्पेन्स राख्न सक्नु पर्थ्यो होला। यो एउटा दृश्य जसमा अप्सना थापाले सुशील पोखरेललाई बचाउ गरिरहेको देखिन्छ। यसले पनि स्टोरी स्पोइलर दियो भन्ने लाग्छ। अनि अर्को कुरा, अडियन्सलाई याद हुने गरी हिरोको एउटा दमदार डायलग यसमा समावेश हुनुपर्थ्यो। त्यो चाहिँ अलिकति मिस भयो कि भन्ने लाग्यो। जसरी ट्रेलरको लास्टमा सुनिल थापाको एउटा डायलग रहेको छ, युद्धको मैदानमा बुद्धको पुराण काम लाग्दैन। ट्रेलर हेर्दा इन्ट्रेस्टिङ लागेको कुरा, प्राय नेपाली सिनेमाहरूमा टाइसुट लगाएर एक्सन गरेको एकदमै कम मात्रै देख्न पाइन्छ। यो फिल्ममा भने अधिकांश ठाउँमा अशोक आर्यनको गेटअप टाइसुटमा रहेको छ। यो चाहिँ मेरो लागि एउटा नौलो अनुभव रह्यो। अर्को चाहिँ ब्लास्ट भएको सिन र कपडा उतारेको सिनको जुन ट्रान्जेक्सन देखिन्छ त्यो पनि गजब लाग्यो। गेट रेडी लेखिएको टाइटल र त्यो ट्रान्जेक्सन पनि गजब लाग्यो। समग्रमा भन्नुपर्दा ट्रेलरमा कलाकारहरूको पर्फर्मेन्स आशा लाग्दो देखिएको छ। नयाँ कलाकारहरूको मेहनत पनि राम्रो देखिएको छ। ट्रेलर कटिङ र पेसले यसको एक्सन सिक्वेन्सहरूलाई निकै दमदार बनाएको छ। समुद्रका बोटहरूको सेटअप र त्यहाँ भएको एक्सन सिनहरूले अलिकति डिफ्रेन्ट फिल भने पक्कै नेपाली अडियन्सलाई गराउनेछ। ट्रेलर हेर्दा मेकर्सको तर्फबाट भरपुर मेहनत भएको देखिन्छ। कुम्भको ट्रेलर हेर्नुभएको छैन भने एकचोटि अवश्य पनि हेर्नुहोला र मलाई चाहिँ ट्रेलर गजब लाग्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। फिल्म चाहिँ यही जेठ 15 गतेबाट हलमा लाग्दैछ। यो फिल्मको क्ल्यास रोल नम्बर 1 सँग हुँदैछ। त्यसमा पनि लाली बजारको दबदबा अझै पनि कायमै छ। त्यसैले यो चलचित्र कमर्सियल रूपमा कति हिट होला त्यो त रिलिज भएपछि नै हामीलाई थाहा हुनेछ। मेकर्सलाई अझ त्योभन्दा पनि बढी चाहिँ निर्देशक रणधीर श्रेष्ठको मेहनतलाई सफलताको भव्य शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।